नयाँ भिडियोमा स्वागत छ। हामी चाहिँ बियाड बनाउने काम गर्दैछौँ। बियाड भनेको चाहिँ धानको बीउ राख्ने, ट्र्याक्टरले जोत्दैछ पछाडि। अब असारमा धान रोप्छौँ। यो मकैबारी चाहिँ मकै पाकेर यहाँ जोतेर ल्याएर धान रोप्ने, त्यो धान रोप्नको लागि चाहिँ बीउ तयार गर्नको लागि बियाड तयार गर्दैछ। ट्र्याक्टर त जोतिसकेर गयो त, अब बीउ हान्ने प्रक्रिया के के?
अब बीउ हान्ने प्रक्रिया, आज बीउ लिन जाने अनि झरियाएर भनेको 10 देखि 11 गते बीउ हान्ने भन्ने हाम्रो प्रोग्राम छ। अब बर्खा लागेको हो, जेठको पनि भनेको आज चाहिँ 7 गते गइसक्यो। त्यसले गर्दा अब बीउ हान्नलाई सबैजना तयारी भएको छन्, साथीहरूले हानिसके, अब हामी पनि हान्ने तयारीमा छौँ।
अब यहाँ बाउसे गर्ने झारहरू निकाल्ने काम हुँदैछ। यहाँ चाहिँ भित्ताबाट यसरी गहिरो बनाएर चट्ट बिउमा पानी जम्मा भने चाहिँ कटाउने गरी उताबाट निकाल्ने गरी बनाउँदै हुनुहुन्छ बुवाले। यस्तो झारहरू चाहिँ यसरी कुल्चेर बाउसे गर्नु पर्यो, नभए यो झारले पछि बिउलाई असर गर्छ। यस्तो यो झारलाई कुल्चिनु पर्यो। ट्र्याक्टरले निस्किँदाखेरि आली बिगारिदियो चक्काले, बनाउँदै हुनुहुन्छ।
पानी भयो भने त यो भएको निकालिहाल्छ कि। यो झारलाई च्याप्प पक्रिनुपर्छ। आहा, सुकाउ क्या जस्तो भएपछि मात्रै पानी हाल्नु।
ए
पानी पनि सानो हाल्नु त उताकोले त नआउने गरी।
नआउने गरी।
र अब आजलाई चाहिँ बाउसे गरेर जोतेर ब्याड तयार गरियो। अब यो बीउ हान्न चाहिँ 2-3 दिन पछाडि, आज बीउ ढड्याएर 2-3 दिन पछाडि आएर हान्नुपर्छ। झन्डै 24 घन्टा यो पानीमा भिजाएको यो बिउलाई यसरी टुसा पलाइरहेछ। अब यो बिउलाई चाहिँ खेतमा अस्ति तयार गरेको ब्याडमा चाहिँ छर्नुपर्ने हुन्छ। अब बीउ राख्ने काम सम्पन्न भयो, बीउ छर्ने काम। अब यो बीउ उम्रेर चाहिँ यो मकैबारी जुन छ, अगाडि पनि मैले भिडियोमा देखाएको थिएँ, यहाँ चाहिँ लगभग बीउ छरेको 25 दिनदेखि उता लगभग 1.5 महिनाभित्रमा चाहिँ रोपाइँ गरिसक्नुपर्ने हुन्छ। बीउ राखेको यो सुरुदेखि अन्त्यसम्मको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला है त। हस्, धन्यवाद।